Welcome to Filmy Figure. यो हो एचडी टेलिभिजनको फिल्मी फिगर प्रोग्राममा शारदा स्पेसल एपिसोड लिएर आइसकेको छु। नेपाली फिल्म इन्डस्ट्रीको पछिल्लो यदि यथास्थितिलाई हामीले हेर्ने हो भनेदेखि प्रोपागान्डा विभिन्न किसिमका बहसहरू चल्न थालिरहेका छन्, एकअर्काप्रति आरोप प्रत्यारोप विभिन्न खालको कुराहरू आइरहेको छ, जसमा समर्थन विरोधहरू भइरहेको छ। यसै विषयमा समग्र चलचित्र क्षेत्रको विषयमै कुराकानी गर्नको लागि आजको यो प्रोग्राममा हामीले गेस्टको रूपमा लिएर आएका छौँ वरिष्ठ चलचित्रकर्मी, जो चलचित्र निर्माता हुनुहुन्छ, चलचित्र सङ्घका निवर्तमान अध्यक्ष, जो राजनीतिकर्मी पनि हुनुहुन्छ, राप्रपा सम्पादन समितिको सदस्य हुनुहुन्छ प्रदीप उदय। हामी उहाँसँग आजको कार्यक्रम फिल्मी फिगरमा कुराकानी गर्दैछौँ। ओके, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
Okay, के छ हालखबर अहिले चलचित्रको?
खासै केही छैन, अहिले अब आफ्नो बन्द व्यापारलाई कसरी सुचारू गर्ने र आफूलाई कसरी बचाउने, यही चिन्ता र चासोमै दिन व्यतीत भइरहेछ।
अब अहिले रिसेन्ट हामीले कुरा गर्नुपर्दाखेरि लामो समयदेखि यहाँ नेपाली चलचित्र क्षेत्रलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ, सहभागिता सक्रिय रूपमा रहेको छ। तर चलचित्र क्षेत्र भनेको त कामै नलाग्ने क्षेत्र रहेछ नि त, यस्तो हुँदो रहेछ चर्चित मान्छेहरूको चर्तीकला पनि भन्ने खालको यो विवादहरू किन आइरहेछ? तपाईँले के लाग्छ तपाईँलाई?
होइन, यो विवाद भनेको त अब जति बढी मान्छेहरूको चासो हुन्छ, जुन क्षेत्रमा चासो हुन्छ त्यसमा विवाद धेरै देखिने हो। विवाद त हरेक क्षेत्रमा हुन्छ। अब चलचित्र क्षेत्र भनेपछि यसका कलाकारहरूलाई अथवा चलचित्रकर्मीहरूलाई धेरै दर्शकहरूले पछ्याइराखेको हुन्छ। अनि त्यसकारण कतिपय कुराहरूमा ती दर्शकहरूलाई चित्त नबुझ्दा आफ्ना कुराहरू पक्ष र विपक्षमा बाँडिँदा विवाद देखिने हो एकतिर भने, अर्कोतिर हामी नेपाली चलचित्रकर्मीहरूको मानसिकता सकारात्मकभन्दा बढी नकारात्मकतर्फ उन्मुख छ। त्यसले गर्दाखेरि पनि हामीमा विवाद उत्पन्न धेरै देखिएको। यो पछिल्लो अवस्थामा चाहिँ नेपाली चलचित्र क्षेत्रमा दुई तिनवटा कुराले गाइड गरिराखेको छ। दम्भ, अहङ्कार, घमण्ड र डाह, यी तिन चारवटा कुराले हामीलाई गाइड गरिराखेको छ। त्यो भएपछि त अनि विवाद हुनु स्वाभाविक हो।
जस्तो यहाँले दम्भ, घमण्ड, डाहा भन्नुभयो नि, त्यो सँगसँगै धेरै कलाकारहरूले त डिप्रेसन भयो भन्नुहुन्छ। कलाकारिता क्षेत्र डिप्रेसन हुने खालको क्षेत्र हो र?
होइन, त्यस्तो पनि छैन। हामी जे छ त्योभन्दा बढी सोचिराखेका छौँ। मेरो अहिले यो बिचमा धेरै चलचित्रकर्मीहरूसँग कुराहरू भइराखेको छ, त्यस्तो देखिँदैन। अब यो खाली दिमाग के शैतानको घर भन्ने जस्तो हुन्छ नि त। अब अहिले अत्यन्तै खाली अवस्थामा छौँ हामी सबै चलचित्रकर्मीहरू, अनि मनमा अनेक कुराहरू चाहिँ खेलिराख्छन्। अब भविष्य के होला चलचित्र क्षेत्रको, अब हिजो बोल्न पनि फुर्सद नहुने चलचित्रकर्मीहरू अहिले कोसँग बोल्न पाइन्छ भनेर चाहिँ को अवस्था रहेको छ। त्यो हुँदाखेरि मनमा धेरै कुराहरू खेल्ने, मनमा धेरै कुराहरू आउने हुँदाखेरि त्यो अभिव्यक्त गर्दाखेरि कतिपयलाई लाग्दो हो यो डिप्रेसनमा गयो कि भनेर। मलाई लाग्छ होइन, मलाई
होइन, उहाँहरू आफैले भन्नुभएको छ कि म पनि डिप्रेस भएँ, डिप्रेसनको स्थितिसम्म पुगेँ भन्ने खालको कुरा।
एउटा यो त्यस्तो त मैले देख्दिनँ अहिलेसम्मको अवस्थामा। अब कोही छ भने मलाई व्यक्तिगत रूपमा थाहा छैन, तर कता कता फेरि यो डिप्रेसनका कुराहरू पनि फेसन जस्तो पनि भइसकेको छ क्या। अलिकति केही भयो भने ल यो डिप्रेसनमा जान लाग्यो, अलिकति केही भएपछि यो डिप्रेसनमा गयो। मलाई लाग्छ अहिलेसम्म त्यस्तो अवस्था चाहिँ सिर्जना भइसकेको छैन।
तर किन यस्तो खालको कलाकारहरूमा विचलन आइरहेको छ फिल्म मेकर्समा, अब यो समग्र रूपमा चलचित्रकर्मीहरूमा?
मैले भने नि त, हिजोसम्म बोल्न फुर्सद थिएन होइन, अब अहिले एकदमै चाहिँ समय धेरै छ।
बोल्न फुर्सद नहुँदाखेरि एकदमै दबिएर बस्नु भएको रहेछ हो।
अब अनेक सोच्न थाल्यो नि त, अब विगतलाई सम्झिन थाल्यो, विगतमा आफूले आफूलाई भएका घटनाहरू सम्झिन थाल्यो। त्यो हरेक मानवमा त्यो किसिमको स्थिति हुन्छ। हामी चलचित्र क्षेत्रसँग सम्बन्धित भयौँ, तपाईँ चलचित्र क्षेत्रसँग सम्बन्धित भएकोले हामीलाई बढी त्यो लाग्या हो। यो सबै क्षेत्रमा छ नि। अहिले हेरौँ न व्यवसायीहरूको अवस्था कस्तो छ होइन, जुन पसल ससल गरेर बसिरहेछ, यातायात व्यवसायीहरूको हेरौँ, हामी अब चलचित्रकर्मीहरूको अवस्था हेरौँ, सबै एउटा के भने चिन्ताको अवस्थामा त हामी सबै छौँ नि। अब यो चिन्ताको अवस्थालाई नै डिप्रेसन भन्नु त त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, हामीले भन्दैनौँ, हाम्रो क्षेत्रको बारेमा हामीलाई थाहा छ, तर यही क्षेत्रका व्यक्तिहरूले खुलेआम रूपमा चाहिँ सामाजिक सञ्जालमा छतासुल्ल हुने गरी आम दर्शकहरू जो हुनुहुन्छ उहाँहरूको फ्यान फलोवर्स, वेल विसर्स उहाँहरूकै अगाडि भन्नुभएको छ, त्यो भएर यो कुरा आयो नि, नत्र त आउँदैन थियो होला।
होइन, त्यही त भने नि। अब यो यसको धेरै पक्षहरू छ, सकारात्मक नकारात्मक पक्षहरू छ। त्यस्तो अहिले डिप्रेसनमा गइहालेर चाहिँ चिकित्सक कहाँ पुगिसकेको अवस्था त मैले अहिलेसम्म कोही देखेको छैन। अब कसैले त्यसलाई त्यसरी पनि नभनौँ, कसै कसैले लियो होला, अन्यथा म डिप्रेसनमा गएँ, म जाँदैछु, त्यो कुरा त मलाई लाग्छ मैले पनि धेरै डिप्रेसनका रोगीहरू साथीहरू अथवा अन्य क्षेत्रमा पनि देखेको छु।
भनेपछि उहाँहरूले फेसनको रूपमा लिनुभएको।
त्यसरी म डिप्रेसनमा जानलाई म डिप्रेसनमा छु त्यस्तो त मैले कसैले भनेको सुनेको छैन। अब हामी कहाँ चाहिँ अलि बढी हल्ला चाहिँ छ।
अब लकडाउन, कोरोना महामारीबाट बच्नको लागि सरकारले 3 महिना लामो लकडाउन गर्यो। यो लकडाउनको समयावधिभरि नेपाली चलचित्र जुन चाहिँ आम नेपालीहरूको भनौँ सबैको एउटा एट्र्याक्सन भयो मनोरञ्जनको लागि, र एन्टरटेनमेन्टको क्षेत्रमा जो जो काम गर्नुहुन्छ उहाँहरूले आफ्नो पर्सनल कुराहरू बाहिर निकालेर यसरी एन्टरटेन गराउनु भयो कि आम अडियन्सलाई, आम अडियन्सले चाहिँ अब नेपाली चलचित्र क्षेत्र भनेको त केही नै होइन रहेछ भन्ने खालको सोच राख्न थालिसक्नु भयो होइन। उहाँहरूले अब कमेन्टमै हामी देख्छौँ कति कुराहरू। सो यो भइरहँदाखेरि चाहिँ चलचित्रसँग सम्बन्धित जो जो अलिकति सिनियर जो खारिएको व्यक्तिहरू हुनुहुन्छ अर्थात् सङ्घ संस्थाहरू रहेको छ, उनीहरूको भूमिका के रह्यो त, यहाँले के देख्नुहुन्छ?
वास्तवमा विवाद त पहिला पनि आउँथ्यो, तर यो कोरोनाको महामारीबाट जुन हामी अत्यन्तै प्रभावित छौँ, यो समयमा विगतका विवादहरू बाहिर ल्याउनु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन, होइन?
ओहो।
पहिला त हामी स्थापित हुनु पऱ्यो नि, भविष्य के हुन्छ चलचित्रको क्षेत्रको भनेर अहिलेसम्म केही पनि छैन। मैले हिजो मात्र पनि एउटा चाहिँ स्ट्याटस लेखेको थिएँ। अब हामीले यो चलचित्र क्षेत्रलाई चलायमान गर्नको लागि बहसको थालनी गरौँ। अब हामी सोचौँ हामी पलायन हुने वा यही क्षेत्रमा अगाडि बढ्ने। अहिले जुन किसिमको विवादहरू चलचित्रकर्मीहरूले ल्याइराख्नु भएको छ, अझ विशेष गरेर पुरानो विवादहरूलाई, त्यो भनेको हामी पलायनतिर त जान लागेका छैनौँ। यो क्षेत्रबाट हामी पलायन, यो क्षेत्र नै हामी पलायनतर्फ अगाडि बढाइरहेका छैनौँ भन्ने प्रश्न त्यहाँ उत्पन्न हुन्छ।
त्यही
किनभने मैले भन्न खोजेको जे कुरा उहाँहरूले भनिराख्नु भएको छ केही न केही हदसम्म त्यो होला पनि, होइन? किन मैले त देखेको छैन। उहाँहरूमा त्यो किसिमको घटनाहरू घटेको पनि होला, होइन? तर यो समय होइन, बोल्ने समय यो होइन भन्ने मलाई लाग्छ। मेरो यो व्यक्तिगत धारणा हो, होइन? अलिकति हामी अहिले जुन स्थितिमा हामी छौँ, हाम्रो क्षेत्र जसरी तहस नहस भएको छ, पहिला यसलाई बनाउनुतर्फ हामी लाग्नु पऱ्यो। यसलाई झन् बिगार्नेतर्फ हामी सबै अग्रसर भइरहेका छौँ। यसले हाम्रो क्षेत्रलाई राम्रो गर्दैन। हाम्रो क्षेत्र भनेको हामी तमाम चलचित्रकर्मीहरू जो छौँ हामीलाई राम्रो गर्दैन। त्यसकारण अहिलेको अवस्था भनेको त हामीले हाम्रो क्षेत्रलाई चलायमान गरेर स्थापित कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी लाग्ने हो। किनभने अहिले जति पनि यो विवादहरू आएछ, यो नेपोटिजमको कुरा, ह्यारेसमेन्टको कुरा, होइन, त्यो समग्र रूपमा छैन, सम्पूर्ण रूपमा छैन पनि म भन्दिनँ र समग्र रूपमा छ पनि म भन्दिनँ, होइन? यो सबै ठाउँमा हुने कुरा हो, होइन? ह्यारेसमेन्ट हाम्रो चलचित्र क्षेत्रमा मात्र होइन, अन्य व्यवसायहरूमा पनि, अन्य क्षेत्रहरूमा पनि हुन्छ। नेपोटिजम सबै ठाउँमा हुन्छ अलिअलि, कति बढी कति कम भन्ने कुरा। तर अहिलेको समयमा जुन बेलामा हामी ठप्प छौँ, हाम्रो गतिविधि ठप्प छ, हाम्रो क्षेत्र ठप्प छ, यो बेलामा यसलाई चलायमान गर्नतर्फ लाग्ने कि यसलाई अझ तहस नहस गर्नेतर्फ लाग्ने, त्यति मात्रै कुरा हो।
जस्तो यहाँले भन्नुभयो नि नेपाली चलचित्र क्षेत्रमा नेपोटिजम, ग्रुपिजम छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ, जुन चाहिँ कूटनीतिक शैलीमा जुन जवाफ यहाँको आयो डिप्लोमेट भर्सनमा। अब यस सँगसँगै दुर्व्यवहारको कुराले यति बेला सार गर्मी तातेको छ नेपाली चलचित्र उद्योगमा। जस्तो एउटा सुपरस्टार एभरग्रिन हिरो भनेर नायक भुवन केसी सदाबहार नायकको एउटा उहाँले चाहिँ सम्मान पाउनु भएको छ होइन आम दर्शकहरूको माझबाट। उहाँलाई यो समयावधिमा एउटा अपकमिङ राइज हुँदै गरेको नायिका साम्राज्ञी आर्यल शाहले दुर्व्यवहारको आरोप लगाउनु भयो होइन, यो विषयमा एकदमै केसै पनि चलिरहेछ। यस्तो खालको स्थिति किन आयो त?
मेरो त आग्रह के छ भने हाम्रो चलचित्रकर्मी साथीहरू सबैलाई, चाहे कलाकार होस्, चाहे निर्देशक होस्, चाहे निर्माता होस्, सबैलाई आग्रह के छ भने पहिला जति पनि घटनाहरू यो क्षेत्रभित्र घटेको छ त्यसलाई पहिला आन्तरिक रूपमा हामीले बसेर छलफलको माध्यमद्वारा त्यसलाई सुल्झाउनुपर्छ। यो कुराहरू एकैचोटि सामाजिक सञ्जाल मार्फत अथवा समाजमा पुग्ने गरिकन ल्याउँदाखेरि त्यसले समग्र रूपमा असर चाहिँ हाम्रो क्षेत्रलाई पर्छ। हाम्रो क्षेत्रलाई पर्छ भनेको स्वयं जसलाई दुर्व्यवहार भएको छ उसलाई पनि पर्छ, होइन? दुर्व्यवहार हुँदै हुँदैन भएकै छैन भनेर म भन्दिनँ, किनभने विगतका धेरै घटनाहरू हामीले अनुभव गरेका छौँ, दुर्व्यवहारहरू भएका छन् होइन।
हो हो।
यो कस्तो भयो भने एकातर्फ दुर्व्यवहारको कुरा छ, एकातिर यो चरित्र चाहिँ लाई चाहिँ नराम्रो पार्ने किसिमको कुरा पनि त छ नि। त्यसमा को सत्य हो भन्ने कुरा त अहिले कस्तो भइदियो भने हामी चलचित्रकर्मीहरू यसरी पक्ष विपक्षमा बाँडिन्छौँ, एकैचोटि बुझ्न खोज्दैनौँ। साम्राज्ञीजीले दुर्व्यवहारको कुरा गर्नुभयो, भुवन केसीले होइन भन्नुभयो, तर यहाँ वास्तविक रूपमा के हो भन्नेतर्फ चासो कसैलाई छैन।
भन्नुभयो।
एकतर्फ के भन्छ भने यो चाहिँ के अरे भुवन केसीको चरित्र हत्या गर्ने प्रयास हो भनेर एकातिर हामी बाँडेको छ, अर्कोतिर के भन्छ भने यो चाहिँ हाम्रो चाहिँ नायिकालाई दुर्व्यवहार भएको हो, त्यस्तो वरिष्ठले यस्तो गर्नुहुन्न भनेर एकैचोटि हामी के भइदियौँ भने न्यायाधीश भइदियौँ।
हो।
हामी वकिल र न्यायाधीश आफै भइरहेको छ, आफै तर्क गरिरहेको छौँ, आफै निर्णय सुनाइरहेको छ, तर वास्तविकता के हो कसैले पनि बुझ्ने प्रयास गरेन। हुनसक्छ होइन, भुवन दाईको तर्फबाट दुर्व्यवहार भएको पनि हुनसक्छ, अथवा दुर्व्यवहार नभएर साम्राज्ञीजीको अरू केही कारणले उहाँले त्यो कुरा पनि भनेको हुनसक्छ। त्यो त सम्बन्धित सरोकार संस्थाले तत्कालै होइन, कसैले निवेदन दिइराख्नु पर्दैन, सरोकार संस्थाले तत्कालै दुईटालाई बोलाएर कुरा के हो त, यो सामाजिक सञ्जालमा यसरी नजानु, पहिला हामी बसेर छलफल गरौँ, यदि हो रहेछ भने हामी नै कारवाहीको लागि तिमीलाई चाहिँ प्रोत्साहन गर्छौँ, कारवाहीको लागि हामी नै तिमीलाई साथ दिन्छौँ भनेर ती सङ्घ संस्थाहरूले जानुपर्ने ठाउँमा यहाँ त एकैचोटि विभाजनको रेखा कोरिन्छ। सिधै कुनै पनि कुरा आयो भने यस नो यसैमा विभाजन हुन्छ, त्यो विवाद यसरी बढेर जान्छ र हेर्नु होला यसरी त्यो साम्य पनि भएर जान्छ। तर त्यसको असर हाम्रो चलचित्र क्षेत्रमा परिरहेको छ, यो कसैले बुझेको छैन।
चलचित्रकर्मी परेको छ। त्यही त, अब चलचित्रकर्मीहरू बिच नै एकता छैन होइन। एउटा कुनै घटना घट्यो भने त्यसको पक्ष प्रतिपक्ष समर्थन विरोध अब के के गर्नुपर्छ त्यो भए जति सबै गरिन्छ दोहोरो रूपमा चाहिँ खेदेर। अनि यही बिचमा चाहिँ जस्तो एकदमै वरिष्ठ भनिएका, धेरै जाने बुझेको, वर्षौँदेखि नेपाली चलचित्र क्षेत्रमा लागिरहेका वरिष्ठ व्यक्तित्वहरूले पनि सामाजिक सञ्जालमा आफ्नो पीडा पोख्नुहुन्छ, आफ्नो कुण्ठा पोख्नुहुन्छ। यो डिसिप्लिन नेपाली चलचित्रकर्मीहरूमा किन रहेन?
मैले सधैँ भन्ने गर्छु, तपाईँले विगतका मेरा कुराहरू पनि सुन्नुभएको छ होला, हाम्रो चलचित्र क्षेत्रका हामीहरू, त्यसमा म पनि हुनसक्छु, हामी सकारात्मक भन्दा बढी नकारात्मकतर्फ उन्मुख छौँ। मैले अघि नै भने नि, वास्तविकता के हो भनेर चासो चाहिँ कसैले लिँदैन, तुरुन्तै पक्ष र विपक्षमा हामी बाँडिन्छौँ। यो हाम्रो चाहिँ विडम्बना हो। यसले हाम्रो चलचित्रलाई न के अरे एउटा सम्मानित ठाउँमा पुर्याउन सकेको छ, न यो चलचित्र क्षेत्रलाई हामीले व्यवस्थित ठाउँमा पुर्याउन सकेका छौँ। यो कारणले गर्दाखेरि अहिले वास्तवमा नेपाली चलचित्र क्षेत्रलाई जुन चासो, जुन सम्मानका साथ दर्शकहरूले हेर्ने गर्थे, त्यो बिस्तारै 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 घट्दो अवस्थामा छ। त्यो हामीले स्वीकार्नुपर्छ। त्यसको दोषी सबै हामी पनि हौँ, हामी सबै हौँ, हामी सबै योतर्फ चाहिँ उन्मुख छौँ। हामी यो चलचित्र क्षेत्रलाई एउटा सम्मानित चाहिँ संस्थाको क्षेत्रको रूपमा चाहिँ अगाडि बढौँ भन्ने हामीले कसैले पनि हामीले यसलाई लिइरहेका छौँ। हामीले प्रतिस्पर्धामा विश्वास अस्वस्थ प्रतिस्पर्धामा हामी हिँडिरहेका छौँ। मैले अघि भने नि, यहाँ के छ भने घमण्ड, अहङ्कार, दम्भ अनि त्यसको साथसाथै डाह।
अनि ट्यालेन्ट चाहिँ
कसैलाई के छ भने म मेरो चाहिँ उत्कृष्ट मैले काम गरेको छु भन्ने दम्भ घमण्ड छ। कसैलाई के होला भने यसले बढी पैसा कमायो, यो बढी चर्चित भयो भनेर डाहा होला। यी सबै कुरामा रुमल्लिएको छ। सबै कुराहरू यो भित्र चाहिँ रुमल्लिएर चाहिँ अगाडि आएको हुनाले यो विवाद चाहिँ सिर्जना भएको। नभए त्यति ठुलो क्षेत्र पनि हाम्रो चलचित्र क्षेत्र भइसकेको छैन कि यति ठुलो विवाद, यति ठुलो चाहिँ झगडा गर्नुपर्ने
जस्तो अहिले फिल्म इन्डस्ट्री अब कसरी चलायमान बनाउने, चलचित्र घरहरूलाई कसरी चाहिँ व्यवस्थित बनाउने, चलचित्र घरहरूलाई कसरी बचाउनेदेखि लिएर आम नेपाली चलचित्रकर्मीहरू कसरी सर्भाइभ हुने र चलचित्र कस्तो बनाउने भन्ने बहस चल्दा चल्दै विभिन्न खालको विवादले नै त्यसलाई ढाकिदिएको छ अहिलेको समयमा होइन। अब विवादकै कुरा गर्नुपर्दाखेरि अहिले कोलाहल मचिएको छ महानायकको विषयमा। महानायक कसलाई भन्ने, किन भन्ने, कसले दिने पदवी, अनि फेरि भन्ने कि नभन्ने, महानायक होइन भनेर अलिकति आफ्नो भर्सन राख्यो भने त्यसमा चाहिँ एकदमै धेरै गाली गलौज जुन कलाकार दिपाश्री निरौला जो डाइरेक्टर पनि हुनुहुन्छ उहाँलाई भएको अहिले जुन उहाँ र महानायक राजेश हमालप्रति जुन आम अडियन्सले पोखिरहनु भएको जुन एउटा के भन्ने त्यसलाई उहाँहरूको स्वतन्त्रता भनौँ, अभिव्यक्ति रहेको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? उहाँहरूबिच किन त्यस्तो खालको तिक्तता भयो?
होइन। अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, तर अभिव्यक्तिमा स्वच्छन्दता त कसैलाई पनि छैन।
छ स्वच्छन्दता, ओके।
किनभने कसैले पनि आफूले जानेको चिनेको अथवा आफूले चासो राखेको कुनै पनि व्यक्ति क्षेत्रमा केही कुरा विवाद हुन्छ भने त्यहाँ प्रतिक्रिया दिनु स्वाभाविक हो। तर प्रतिक्रियाको नाममा अश्लील गालीहरू दिने, तल्लो स्तरको चाहिँ गालीहरू गर्ने, त्यो चाहिँ कसैलाई पनि अधिकार छैन। यो अहिले महानायकको विवाद त्यति ठुलो विवाद उत्पन्न गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हेर्नुहोस् न, अब होइन मैले भन्छु नि, यो नायक र नायकको कुरा मात्रै होइन, जस्तै कविहरूको कुरा हेर्नु, आदि कवि, युग कवि, के कवि, यो कवि, त्यो कवि दिइराखेको छ।
तर इन्डस्ट्री यसैमा छ, मान्छेहरू उता त जाँदै गएन नि।
मान्नेले म भन्छु, मान्नेले मानिरहेको छ, नमान्नेले नमानेको अवस्थामा छ। राजेशजीको यो क्षेत्रमा धेरै ठुलो योगदान छ, त्यसमा कुनै शङ्का छैन। कुनै बेलामा राजेशजी एक्लैले यो इन्डस्ट्री धानेकै हो। त्यो अवस्थामा कुनै एउटा संस्थाले अथवा कुनै एउटा व्यक्तिले अथवा कुनै एउटा सञ्चार क्षेत्रले उहाँलाई महानायक भनेर घोषणा गरिदिनु भयो।
ओहो,
किनभने अब यहाँ कस्तो छ भने पक्षकोले उहाँ महानायकै हो भन्ने, अनि विपक्षले कुन आधारमा उहाँलाई महानायक भन्ने होइन, त्यो कसैले एउटा उहाँलाई नेम ट्याग दियो, त्यो नेम ट्यागलाई हामी धेरैले मान्यौँ होइन, धेरैले मान्यौँ, त्यसकारण विवाद त्यति थिएन। विवाद त पहिला पनि नभएको होइन, तर विवाद त्यति थिएन। ठिकै छ, राजेशजीको यत्रो ठुलो योगदान छ, कसैले भन्नुभयो उहाँलाई, कुनै संस्थाले उहाँलाई घोषणा गर्नुभयो, त्यसलाई हामी मान्यौँ। अब त्यसलाई मान्दै जाँदाखेरि मानिदिँदा फरक पर्ने होइन, होइन।
ट्यागै लाग्यो। ओके,
तर यहाँ कुनै अब महानायक भनेर राज्यले घोषणा गरे पनि होइन, कुनै सर्वे गरे पनि होइन, कुनै कसैले भनेको पनि होइन।
सर्वे गरे पनि होइन।
तर त्यो अवस्थामा जुन यो 25 वर्ष 30 वर्ष राजेशजीले गरेको जुन योगदान छ, राजेशजीले जसरी आफ्नो दममा, मलाई लाग्छ नेपाली चलचित्रमा आफ्नो दममा चलचित्र चलाउने एउटा समय भनेको राजेश हमालजीको मात्रै थियो होइन। त्यसलाई आधार मानेर त्यो चाहिँ एउटा नेम ट्याग चाहिँ दिइएको थियो, त्यसमा विवाद गर्नुपर्ने जरुरी थिएन। अर्को दिपाजीले जुन कुरा भन्नुभयो त्यो कस्तो कहिले कहिले स्वभावमा पनि भर पर्छ क्या। जस्तै दिपाजीको तपाईँ हामीले त धेरै सङ्गत गरेका छ नि, उहाँको बोल्ने स्टाइल नै त्यो हो। वास्तवमा उहाँले के भन्नु खोज्यो, मैले त्यो इन्टरभ्यू हेरेको छु, उहाँले भन्न खोजेको के हो भने यो अहिले कठिन परिस्थितिमा महानायकले आफ्नो भूमिका चाहिँ देखाउनु पर्थ्यो भन्न खोज्नुभएको उहाँले। तर उहाँको जुन बोल्ने स्टाइल छ नि, उहाँको बोल्ने जुन तरिका छ, त्यो हामी सधैँ सबैले भोगेका हौँ नि। अब यसलाई अर्थको अनर्थ नलागोस्, त्यसलाई के भन्छ च्याठिएर बोल्ने भन्छ नि, उहाँको त्यो स्वभाव होइन, त्यही मिठो लाग्छ हामीलाई कहिले कहिले।
ओहो,
फेरि त्यो स्वभावले गर्दाखेरि आएको हो। र फेरि जति पनि विवाद आइरहेछ नि, जति पनि साथीहरूले बोलिरहनु भएको छ नि, त्यसमा अधिकांशले पुरा चाहिँ इन्टरभ्यू हेर्नु भएको छैन। त्यसलाई काटछाँट गरेर ट्रोल बनाएर त्यसलाई जसरी चाहिँ बाहिर ल्याएको छ नि, त्यो हेर्दा सबैलाई रिस उठ्नु स्वाभाविक हो। जस्तै त्यति मात्रै मैले हेरेको भए मलाई पनि रिस उठ्थ्यो, जुन अहिले ट्रोलको रूपमा चाहिँ क्लिप्स राखिएको छ नि, त्यति मात्रै हेर्ने हो भने त मलाई पनि रिस उठ्छ, किन होइन राजेश हमाल महानायक, कसरी चाहिँ दिपाले यसो भन्यो भने मलाई पनि रिस उठ्थ्यो।
क्लिप्स
तर सुरुदेखि अन्तिमसम्म कन्टेन्ट हेर्ने हो भने उहाँले त्यहाँ कुरा त्यसको साथसाथै जुन ट्रोलमा आएको छ त्यसको साथसाथै फेरि उहाँले भन्नुभएको छ यो चलचित्र क्षेत्र यहाँसम्म पुर्याउने राजेश हमालको ठुलो then छ भनेर पनि त भन्नुभएको छ नि त। अब त्यसलाई महानायकको पगरीको रूपमा लिने अथवा उहाँलाई यो क्षेत्रको एउटा हस्तीको रूपमा कसैले लिएला, कसैले महानायकको रूपमा, कसैले उहाँ एउटा चाहिँ उहाँ जतिको कोही पनि छैन भन्ला, कसैले भुवन केसीलाई मान्ला, कसैले शिवश्रेष्ठलाई मान्ला। यो त एउटा नेम ट्याग हो।
यही विषयमा छ नि, जस्तो महिलाहरूलाई नेपाली चलचित्र क्षेत्रमा दबाइन्छ, दुर्व्यवहार गरिन्छ भन्ने कुरा त समाचारमै आउँछ, अहिले त खुलेरै उहाँहरूले बोल्न थालिसक्नु भएको छ होइन। यही बिचमा महानायककै उपाधिकै विषयमा चलचित्र क्षेत्रमै नायक भुवन केसीले जहिले पनि अब्जेक्सन जनाउनुहुन्छ, त्यो सबैलाई जगजाहेरै भएको कुरा हो। तर कहिले पनि यो विवाद आएन। जब यो दिपाश्रीजीले भन्नुभयो महानायकको विषयमा केही कुरा, त्यति बेला चाहिँ हुन्छ नि आम सबै मानिसहरू खनिए कि भनेपछि यहाँ महिलालाई दबाउने कुरा त इम्पोर्टेन्ट आयो नि त होइन,
होइन, होइन त्यो पनि होइन, मैले भने उहाँको शैलीको कारणले हो, जुन बोल्ने शैली छ नि उहाँको। फेरि त्यो दिन मात्रै होइन, उहाँ सामान्य रूपमा हामीसँग बोल्दा पनि त्यही शैलीमा बोल्नु तपाईँलाई पनि थाहा छ।
बोल्दा नि बोल्नुहुन्छ। अह अह
त्यो शैलीको कारण एउटा, अर्को त्यो क्लिप्स मात्र राखेर जुन ट्रोल बनाइयो नि, अर्को कारण त्यो हो। होइन भने समग्र इन्टरभ्यू मैले हेरेको छु, त्यो जुन बेलामा तपाईँको चाहिँ प्रसारण भएको थियो त्यही बेलामा मैले हेरेको छु, त्यति धेरै ठुलो विवाद आउनुपर्ने जरुरी होइन भने मैले त्यति बेला पनि मैले मनमा लागेको थियो कि उहाँले जुन बोल्ने शैली छ, त्यो आफ्नो जुन शैली छ त्यो शैलीलाई त्यहाँ ल्याउँदाखेरि र त्यो क्लिप मैले भने त्यो क्लिप मात्र हेर्ने हो भने त मलाई पनि रिस उठ्छ, तर समग्रमा चाहिँ हेर्ने हो भने फेरि उहाँले त्यति नराम्रो कुराहरू पनि गर्नुभएको छैन।
ओहो, आउनुपर्ने थिएन जस्तो लाग्छ, राम्रो पनि भन्नुभएको छ।
त्यसपछिको तपाईँले हेर्नुभयो होला, त्यसपछिका चाहिँ कुराहरूमा उहाँले राजेश हमालजी नै हो यो क्षेत्रलाई यहाँसम्म पुर्याउने भनेर त उहाँले भन्नुभएकै छैन।
अह तर यही बिचमा छ नि दाइ, जस्तो महानायक राजेश हमालकै विरुद्ध पनि फेरि केही चलचित्रकर्मीहरू त खनिरहेछन् नि त, कसले दिएको पदवी किन, कसरी, के, कहाँ भनेर फेरि।
त्यो भन्नुपर्ने जरुरी छैन क्या, त्यो पनि गलत हो।
ओहो,
किन महानायक भनियो, किन कसो, त्यो जरुरी छैन।
त्यही त
त्यो कसै कुनै एउटा संस्थाले, कुनै एउटा व्यक्तिले, कुनै एउटा सञ्चार क्षेत्रले उहाँलाई महानायकको त्याग दियो। कुन बेलामा दियो? जुन बेलामा उहाँको दम, एउटा दममा चाहिँ नेपाली चलचित्र चल्थ्यो, एक्लो चाहिँ राजेश हमालको चाहिँ दममा नेपाली चलचित्र, त्यति बेला त्यो स्वाभाविक हो नि, होइन?
दम थियो।
अब नायकहरू जति छन् ती नायकहरूको नाममा चलचित्र नचल्ने, तर उहाँको नाममा चलचित्र चल्ने भएपछि उहाँलाई महानायकको एउटा पगडी उहाँलाई दिइयो, होइन?
ओहो हो,
त्यो मान्ने नमान्ने त स्वयं आफ्नो अधिकारको कुरा हो नि त, होइन?
ओहो।
अब त्यो अधिकांशले मानेको हुनाले अब म पनि मान्छु महानायकै हो उहाँ, त्यसमा कुनै शङ्कै छैन, उहाँ महानायक हो। किनभने उहाँले आफ्नो नाममा, नायकको चाहिँ नाममा उहाँले चलचित्र चलाउनु भयो। किनभने मैले सबै हामी भन्ने पनि गर्थ्यौँ त्यति बेला, चलचित्रमा कन्टेन्टसँग मतलब भएन, चलचित्रमा राजेश हमालको टाउको भयो भने, पोस्टरमा टाउको भयो भने चलचित्र चल्थ्यो। म आफै स्वयं हल सञ्चालक हो, त्यति बेला राजेश हमालको चलचित्र चलाउन पाउँदा हामी चाहिँ अत्यन्तै हर्षित हुन्थ्यौँ। किन हुन्थ्यो भने व्यापार गर्थ्यौँ,
ओके, ठिक छ। अब यो महानायकको विषयमा हामीले धेरै कुराकानी गऱ्यौँ। अब नेपाली चलचित्रमा एकपछि अर्को कुराहरू आइरहेको छ, नेपोटिजम, ग्रुपिजम, त्यसै गरी डिस्क्रिमिनेसन, यी कुराहरू आइरहेको छ। नेपाली चलचित्रमा यहाँले भन्नुभयो छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ भनेर, होइन? त्यसो हो भने यो चलचित्रकर्मीहरू बिचको जुन विचलन छ नि कलाकारहरूमा विशेष गरी, उहाँहरूको विचलनलाई कसरी समस्यालाई समाधान गर्न सकिन्छ त?
होइन? अब यो अहिले त बेला त्यस्तै नै हो, हेर्नुहोस् होइन, मान्छे सबै विचलन छ, जति कलाकारहरू विचलन छ त्यति नै अरू व्यवसायीहरू पनि विचलन छ। अहिले निर्माताले हेर्ने हो भने निर्माताहरूको करोडौँ रुपियाँ फँसेर चाहिँ चलचित्रमा बसिरहेको छ, मुखैमा चाहिँ रिलिजको समय आएको थियो, बन्द भएको छ, कहिले चलाउनु पर्ने पाउने हो थाहा छैन, पुरानो हुने कि डर, उहाँहरूमा पनि विचलन छ। कलाकारहरू सुटिङ गर्न पाइरहेको छैन, अगाडि नयाँ काम कुनै आएको छैन, त्यहाँ पनि विचलन छ। चलचित्र घरहरू सबभन्दा बढी विचलित छन्, होइन?
ओहो,
तर अब यो समस्या त हाम्रो मात्रै होइन नि त, होइन, सम्पूर्ण विश्वको समस्या हो।
तपाईँको
अब यसलाई समाधान तर्फ कसरी लैजाने भन्ने कुरामा मैले पटक पटक मैले साथीहरूलाई पनि भनिरहेको छु, मैले सामाजिक सञ्जाल मार्फत पनि यो कुराहरू उठाइरहेको छु। अहिलेको अवस्था भनेको अब बिस्तारै चाहिँ यो लकडाउन खुल्ला रूपमा अगाडि बढिरहेको अवस्थामा अब हामीले, मैले आजै पनि यो कुरा लेखेको छु, अब हामीले यो चलचित्रलाई चलायमान कसरी बनाउने भन्ने कुराको बहस सुरु गर्नु पर्यो।
चलचित्रलाई चलायमान बनाउन बहस गर्नु पर्यो।
तर त्यो बहस सुरु गर्दाखेरि चलेकै भोलिपल्टदेखि नाफाको कुरा राखेर चाहिँ बहस सुरु गर्ने हो भने निर्माताले पनि मान्दैन, चलचित्र घरले पनि मान्दैन। त्यसकारण अब हामी घाटा न्यूनीकरण, पहिला घाटा न्यूनीकरणतर्फ चाहिँ लाग्नु पर्यो।
हो हो हो।
आज मलाई मेरो हलमा प्रति महिना 2 लाख रुपियाँ मलाई घाटा भएको छ भने मैले अब चलचित्र चलाएर केही समयलाई महिनाको 1 लाख रुपियाँ घाटा पुर्याउने तर्फ उन्मुख भएर चलचित्र क्षेत्रलाई अगाडि बढाउने पनि चलायमान हुन्छ। होइन, मेरो 2 लाख रुपियाँ महिनाको चाहिँ घाटा छ, मैले त्यो पूर्ति नभएसम्म म चलचित्र चलाउन्न भनेर बस्यो भने त मेरो 2 लाख जान्छ नि त। तर मैले चलचित्र चलाएर म 1 लाख रुपियाँ मात्र हो भने घाटा कम गरेँ भने त मलाई त्यो फाइदा हो। त्यस कारण यो घाटा न्यूनीकरणलाई चाहिँ मुख्य केन्द्रबिन्दु राखेर चलचित्र घर, चलचित्र वितरक, चलचित्र निर्माता बसेर एउटा छलफल गर्ने र यसको नेतृत्व चलचित्र विकास बोर्डले लिने र चलचित्र विकास बोर्डले पनि केही राहतहरू चाहिँ सरसल्लाहबाट यसरी चाहिँ प्रदान गर्ने गर्यो भने चलचित्र चलायमान हुन्छ। र म एउटा के विश्वस्त छु भने चलचित्र क्षेत्र चलायमान भएपछि दर्शकहरू आउनुहुन्छ। किनभने यसको अर्को एउटा कुरा के छ भने हामी यो जति पनि हामी यो लकडाउनमा बस्यौँ नि, धेरै चलचित्रहरू हामी, तपाईँले पनि हेर्नुभयो होला, मैले पनि हेरेँ, धेरै साथीहरूले राम्रो नेपाली चलचित्र कुन छ त भनेर मलाई सोध्नु भएको छ, चलचित्र हेर्नु भएको छ र चलचित्रको बारेमा प्रशंसा पनि गर्नुभएको छ। किनभने मैले त राम्रो राम्रो चलचित्र उहाँहरूलाई भने, उहाँहरूले हेर्नुभयो, ओहो नेपाली चलचित्र यति राम्रो हुन्छ। एउटा किसिमले के भने चलचित्र हेर्ने वातावरण बनेको छ, तर त्यो सँगसँगै चुनौती पनि छ।
वातावरण बनेको छ जस्तो अब अहिले
नेपाली फिल्म मात्रै होइन, उहाँहरूले त विश्वको फिल्म हेर्नुभएको छ नि त, त्यस कारण त्यो चुनौती पनि छ।
हेर्नु भएको छ। ओके,
अर्को कुरा के भनेपछि जसरी अहिले बजारमा मान्छेहरू हिँडिराखेका छन्, जसरी चाहिँ मान्छेहरूको हुलहाल देखिएको छ होइन, ती मान्छेहरू बजारमा हुलहाल गरेर गइसकेपछि त ती मान्छेहरू चलचित्र घरमा नआउला भन्नु छैन नि। हो, हामीले सुरक्षित भएर चलचित्र प्रदर्शन गर्ने वातावरण बनाउनुपर्छ। त्यसको साथसाथै विदेशबाट हाम्रा वास्तविक दर्शकहरू धेरै फर्किराखेको छ, किनभने एक समय त यहाँका युवाहरू त सबै विदेश पलायन भए, ती त हाम्रा वास्तविक दर्शक हो नि त, ती त धेरै अहिले फर्केका छन्।
दर्शक,
तिनले पनि त हाम्रो चलचित्रको माया त छोडेको छैन। भन्दाखेरि कतिपय कुराहरूमा हामी अलिकति चाहिँ आशावादी हुनुपर्छ। म चाहिँ आशावादी छु। यदि हामीले चलचित्र घरलाई यो घाटा न्यूनीकरणको जुन यो छ त्यसलाई मुख्य केन्द्र बनाएर चलचित्र हामीले चलायमान गर्ने हो भने दर्शकहरू चाहिँ आउँछन्।
यसको लागि तपाईँहरूको समन्वय होला नि त, जस्तो बोर्डसँग, निर्माता सङ्घदेखि लिएर निर्देशक सङ्घ, अब सम्बन्धित निकाय, अब त्यो सँगसँगै तपाईँको चाहिँ आक्रोश सरकारप्रति पनि रहेको थियो, गभर्मेन्टलाई दबाब नपुगेकोदेखि लिएर गभर्मेन्टले चाहिँ यो चलचित्र क्षेत्रलाई हेर्दै नहेरेको कुरा तपाईँकोबाट आइरहेको थियो, यो सर्टकटमा भनिदिनुहोस् त।
होइन, भइरहेको छ, भइरहेछ हो, होइन? मैले भने कछुवाको चाल भयो कि जसरी अहिले तीव्र गतिमा अब त बजार खुल्न थाल्यो नि त, अब तीव्र गतिमा यो बजार खुल्ने वातावरण अगाडि बढेको अवस्थामा अब हामीले हल खोल्नेदेखि लिएर चाहिँ चलचित्र रिलिज गर्ने सम्मका कुराहरूलाई अब हामीले कछुवाको चाल जुन अहिले हाम्रो छ त्योबाट हामी अगाडि बढ्नुपर्छ। सरकारले पनि प्राथमिकतामा राखेर चाहिँ छिटोभन्दा छिटो यसको निराकरण गर्नुपर्छ, अनि मात्र त्यो चलायमान हुन्छ भन्नको लागि कतै दबाब त नपुगेको होइन, किनभने हामीले भोगिरहेका छौँ, देखिरहेको छौँ यो देशमा के छ भने जबसम्म तपाईँ दबाब पुर्याउनुहुन्न तबसम्म केही पनि गर्दैन। यो विडम्बना हाम्रो छ, हाम्रो सरकारको विडम्बना, दुर्भाग्य यो छ कि हामीले नागरिकले जबसम्म दबाब दिँदैन नि तबसम्म केही पनि हुँदैन। अब कतिपय कुरा हामी देखिरहेको हुन्छ नि, अनसन बसेपछि त्यो कुरा पुरा हुन्छ, तर यदि त्यो कुरा पुरै गर्नु थियो भने अनसन बस्नुभन्दा अगाडि पुरा गरिदिएको भए कमसेकम ती अनसन बस्नेको स्वास्थ्यमा असर पर्थेन नि त। त्यतातिर हाम्रो देशको सरकार कहिले पनि सोच्दैन।
गभर्मेन्टले के के गर्नु पर्यो त?
गभर्मेन्टले गर्ने भनेको सबभन्दा पहिला जुन बजेटमा अति प्रभावित भनेर केही क्षेत्रहरूलाई, हवाई क्षेत्र, पर्यटन क्षेत्र, यातायात क्षेत्रलाई राखेको छ नि, त्यसलाई त्यसमा चलचित्र क्षेत्रलाई राख्नु पर्यो र त्यो अति प्रभावित चाहिँ क्षेत्रलाई जे सुविधा सरकारले दिएको छ त्यो सुविधा हामीलाई दिनु पर्यो, पहिलो कुरा।
ठिक छ, फिल्मलाई दिएन, दिइन्छ।
दोस्रो कुरा, अब हाम्रो चलचित्र घर भनेको सबभन्दा अन्तिममा खोल्ने हो अहिलेको अवस्था हेर्दाखेरि, र त्यो खोलिसकेपछि पनि 50% त्यसको चाहिँ सिलिङ होला अथवा 40% होला दर्शक राखेर फिल्म देखाउन पाउने भन्ने होला। त्यसको साथसाथै हाम्रो चलायमान बिस्तारै हुने भएको हुनाले हामीलाई कम्तीमा 2 वर्ष सम्पूर्ण करहरू छुट हुनु पर्यो, ट्याक्स फ्री जोनको रूपमा यो नेपाली चलचित्र क्षेत्रलाई लिनु पर्यो। तेस्रो, यही समयमा कतिपय चलचित्र घरहरूले रेनोभेट गर्न खोजिराख्नु भएको छ, अहिले बन्द छ, हल त्यति चल्दैन, कमसेकम बनाऊ, अपग्रेड गरौँ भनेर चाहिँ अहिले सोचिराख्नु भएको छ। उहाँहरूले त्यो अपग्रेड गर्नलाई आवश्यक होइन सामग्रीहरू विदेशबाट ल्याउँदा भन्सार छुटको व्यवस्था जुन पहिला थियो त्यो भन्सार छुटको व्यवस्था गरिनुपर्छ। यी दुई तिनवटा कुराहरू यदि चलचित्र क्षेत्रलाई गरिदिने हो भने एकदमै चाहिँ हामीले आशा रहन सक्छ। यो भयो चलचित्र घरको कुरा। त्यसको साथसाथै चलचित्र निर्माणको कुरा, त्यसमा पनि सरकारले जुन यो सञ्चालन हुने अवस्थामा भएका चलचित्रहरू थिए तिनीहरूलाई केही राहतको व्यवस्था गर्नु पर्यो।
त्यसको लागि त मागेको छ भने
अब मागेको छ 64-65वटा चलचित्र चाहिँ को नाम गएको छ अरे, अब त्यो पनि गलत हो।
गयो भने
अब घोषणा मात्रै गरेको चलचित्रको पनि नाम छ त्यहाँ,
त्यो उहाँहरूले त्यस्तै गर्नुभएको हो रे त फेरि।
होइन त्यो। अब अहिले चलचित्र निर्माण सङ्घको भनाइ के हो भने अब हामीलाई निवेदन दिएपछि हामीले जति निवेदन आएको थियो हामीले चलचित्र विकास बोर्डमा पुऱ्यायौँ भन्ने हो। तर चलचित्र विकास बोर्डले फेरि सोध्ने त निर्माता सङ्घलाई हो नि, किन सबभन्दा बढी थाहा त नेपाली चलचित्र निर्माता सङ्घलाई नै हुन्छ नि। त्यो उहाँहरूले पहिले नै छानबिन गरेर वास्तविक, किनभने यहाँ डर के छ भने जसरी राहतको वितरण नेपालमा भयो नि त, वास्तविक राहत लिनुपर्नेले राहत नपाउने, अन्यले राहत पाउने जुन किसिमको अवस्था रह्यो नि, त्यो अवस्था नेपाली चलचित्र क्षेत्रमा नरहोस् भन्ने मेरो चाहिँ चासो र चिन्ता हो। जो वास्तविक चाहिँ के अरे यो मारमा परेका छन्, प्रभावमा परेका छन्, कतै तिनीहरूले वास्तविक चाहिने राहत चाहिँ सरकारबाट नपाउने अवस्था आयो भने त सबभन्दा बढी चाहिँ फेरि दुःख तिनीहरूलाई नै हुन्छ नि त।
फेरि आन्दोलन होला नि त्यसको लागि त
हो, त्यसकारण के भनेपछि यो छानबिन पहिला नेपाली चलचित्र सङ्घले गरेर, निर्माता सङ्घले गरेर, निर्माता सङ्घले बोर्डमा पठाएर बोर्डले छानबिन गरेर वास्तविक चाहिँ यो चलचित्र जो प्रभावमा परेका छन् उहाँहरूले चाहिँ यो राहत अथवा भनौँ प्याकेज अथवा जे हुन्छ पाउनुपर्छ।
सङ्घले
अब सुटिङमा जाने कुरामा अर्को एउटा छ, जस्तै सुटिङमा जान खोज्ने जति पनि चलचित्रहरू छ ती चलचित्रहरूका प्राविधिक कलाकार सबैले अलिकति सोचिदिनु पर्यो, अब पारिश्रमिकमा सोचिदिनु पर्यो।
पाउनुपर्छ। त्यही त।
डेजमा सोचिदिनु पर्यो। हामी सबै मिलेर, मैले भने घाटा न्यूनीकरण, यसै बस्दाखेरि पनि त घाटा छ नि त, प्राविधिकहरूले केही काम पाएको छैन, कलाकारहरूले काम पाएको छैन, त्यस कारण घाटा न्यूनीकरण, चलचित्र घरले पनि घाटा न्यूनीकरणलाई चाहिँ मुख्य बिन्दु राख्ने, निर्माताले पनि मुख्य बिन्दुमा राख्ने, कलाकार प्राविधिकहरूले पनि त्यो घाटा न्यूनीकरणलाई मुख्य बिन्दुमा राख्ने भने यो सबै समस्याको समाधान हुन्छ। त्यसो गऱ्यौँ भने हामी छिटो चलायमान गर्न
अब तपाईँ चलचित्र कहिले बनाउनुहुन्छ?
होइन। अब त्यो त सिचुएसन हेरौँ कहिले हुन्छ भन्ने कुरा हो, मेरो पनि समय हुनु पऱ्यो, म अरू अन्य व्यवसायमा पनि लागिरहेको छु।
तपाईँको राजनीतिक जीवन चाहिँ कस्तो चल्दैछ?
अब अहिले त यो कोरोना कारणले अलिकति हामी जस्तै दुईवटा पार्टी राप्रपा र राप्रपा संयुक्त एक भयौँ, एक हुने बित्तिकै कोरोनाको महामारी सुरु भयो।
सुरु भयो।
जुन गति लिनुपर्ने हो राजनीतिमा त्यो पनि गति लिएको छैन। तथापि हाम्रो आन्तरिक गृह कार्यहरू भएको छ। छिटै हामी कार्यक्रम, अब यो अलिकति सामान्य होस्, छिटै हामी कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ। मैले अघि भने अहिलेको विषय भनेको त आफू कसरी बाँच्ने र आफू बाँच्नलाई आवश्यक चिजहरूलाई कसरी बचाउने, अहिले मुख्य चिन्ता र चासोको विषय यति मात्रै हो।
यहाँलाई धेरै धेरै धन्यवाद, यति धेरै कुराहरू सेयर गरिदिनु भयो। Thank you so much.
तपाईँलाई पनि धेरै धन्यवाद। म विशेष गरेर चलचित्रकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, जति पनि विवाद होला, तपाईँलाई परेका दुःख होला, हामी आन्तरिक सहमतिबाट, आन्तरिक छलफलबाट त्यसलाई चाहिँ नि समस्यालाई समाधान गरौँ। कुनै पनि कुरालाई एकैचोटि सामाजिक सञ्जालमा नल्याउँ, किनभने तपाईँहरू भनेको विशेष गरेर कलाकारहरू भनेको धेरै दर्शकहरूको आइडल हो, तपाईँहरूलाई धेरैले पछ्याइरहेका हुन्छन्। यस्ता हल्का फुल्का कारणले कतै चलचित्र क्षेत्र नै तहस नहस हुने अवस्था नहोस्। मैले अघि नै भने नि, केही कुरा भएका पनि छन्, केही कुरा नभएका पनि छन्। भएको कुरालाई हामीले आपसमा पहिला सहमति गरौँ, छलफल गरौँ, जसले गल्ती गरेछ उसलाई कारवाहीको दायरामा ल्याउँ, जे नभएको कुरा छ ती बाहिर नल्याउँ। त्यो गऱ्यो भने हामी सबै चाहिँ चलचित्र क्षेत्रमा एउटा गौरवताका साथ हामी अगाडि बढ्न सक्छौँ।
Thank you so much. Safe हुन्छौँ। Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ फिल्मी फिगरमा चलचित्र सङ्घका निवर्तमान अध्यक्ष प्रदीप उदयसँग र यो कुराकानीसँगै आजको लागि फिल्मी फिगरको टाइम सकियो। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। आजको लागि फिल्मी फिगरबाट शारदा बिदा हुन्छु। Bye, see you.